खुकुरीको घाउ निको हुन्छ बरु वचनको घाउ निको हुँदैन। हाम्रो समाजमा चलन चल्तीमा रहेको यो उखान कतिको जीवनसँग मिल्यो मिलेन थाहा छैन, तर नेपाली चलचित्र क्षेत्रकी सदाबहार अभिनेत्री करिश्मा मानन्धरको जीवनमा भने यसले मेल खाएको छ। कलाकारिताको 30 वर्षीय लामो यात्रामा उनको शरीरमा कैयौँ चोट लागेका होलान्। खाटा देखिए पनि ती घाउ अहिले निको भइसकेका छन्। तर करिब 3 वर्ष अगाडि राजनीतिमा प्रवेश गर्ने बित्तिकै लागेको एउटा घाउ भने उनको जीवनमा अझै आलै छ। प्रसङ्ग हो केही वर्ष अगाडिको। राजनीति गर्ने उद्देश्यले भर्खर भर्खर डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालमा जोडिएकी थिइन्। केही समय पार्टीले एक भेला समेत आयोजना गरेको थियो। उक्त भेलामा उनी पनि सहभागी भइन्। भेलामा धेरैले मन्तव्य राखे, तर पार्टीभित्रकी एक पीएचडी महिलाले राखेको मन्तव्यले भने उनको मनमा घाउ बनायो। ती महिलाले करिश्मातिर लक्षित गर्दै हाम्रो पार्टीमा एक अनपढ कलाकार पनि छन् भनेर टिप्पणी गरेकी थिइन्। उक्त टिप्पणीको घाउ उनको मनमा बाण झैँ गाडिएको छ। सोही घाउ निको पार्न उनी अहिले कम्मर कसेर अध्ययनमा लागि परेकी छिन्। आइतबार आफ्नो अभिनय रहेको चलचित्र हिरोजको प्रचारका क्रममा बानेश्वरको एक रेस्टुरेन्टमा भेटिएकी करिश्माले सो समय सम्झिँदै भनिन्, मैले ती महिलालाई त्यति बेला नै भनेकी थिएँ, तपाईँ मैले झैँ 30 वर्ष कलाकारिता गर्न सक्नुहुन्न, तर म तपाईँले जस्तो पीएचडी गरेर देखाउन सक्छु। एक दिन डाक्टर करिश्मा मानन्धर लेखेर देखाउँछु। पछिल्लो समय उनी चलचित्रबाट केही टाढा रहेकी छिन्। वान वे पछि उनको कुनै चलचित्र आएका छैनन्। राजनीति र अध्ययनले उनलाई चलचित्रबाट टाढा बनाइरहेको छ। तर संवेग भनौँ वा के भनौँ, आगामी शुक्रबार अर्थात् 23 चैत्रमा भने उनले अभिनय गरेको दुई चलचित्र हिरोज र तिमीसँग रिलिज हुँदैछन्। तीमध्ये हिरोजको उनी मुख्य कलाकार हुन्। तिमीसँगको एक गीतमा मात्र उनको अभिनय रहेको छ। रिलिजको सङ्घारमा आफ्नो चलचित्रको प्रचार गर्नु कलाकारको दायित्व पनि हो, तर अभिनेत्री करिश्मा मानन्धर हिरोजको मात्र प्रचारमा देखिएकी छन्। चलचित्र तिमीसँग भने गीत रिलिज होस् वा पत्रकार भेटघाट कार्यक्रम दुवैमा उनी अनुपस्थित थिइन्। तिमीसँगको मात्र होइन, हिरोजको यस अगाडिका केही कार्यक्रममा पनि उनलाई देख्न पाइएन। अहिले के कारण उनी चलचित्र प्रचारमा हिँडेकी छन्? 2 महिना यता म कुनै पनि कार्यक्रममा सहभागी भएकी छैन, किनभने मेरो स्कुलको परीक्षा थियो। उनले लामो सास फेर्दै भनिन्, बल्ल सकियो, अब फ्री भएकी छु। चलचित्रका अबका कार्यक्रममा सहभागी हुने उनले बताइन्। करिश्माले भर्खर सकेको परीक्षा 9 कक्षाको हो। बाहिर निस्कँदा पढ्न नभ्याइने र नपढ्दा परीक्षा बिग्रने डरले आफू ननिस्किएको उनले खुलाइन्। 7 कक्षादेखि नियमित अध्ययन थालेकी उनले 3 वर्षदेखि स्कुलको परीक्षा दिइरहेकी छिन्। 7 कक्षाको परीक्षा स्कुल नगइदिएकी उनले 8 र 9 को परीक्षा भने स्कुलमा पढेर दिएकी छन्। अहिले अध्ययनमा पास र फेल भन्ने नहुने राम्ररी बुझेकी उनले धेरै अङ्क ल्याएर राम्रो ग्रेडमा पढ्न मेहनत गरेकी हुन्। 2 महिनाको तयारी गरेर परीक्षा दिएकी छु, ग्रेड राम्रै आउँछ होला, उनले खुसी प्रकट गरिन्। गोदावरी ललितपुर निवासी उनी अध्ययनका लागि मैती देवीको त्रिवेणी पब्लिक स्कुलमा भर्ना भएकी छिन्। घरदेखि स्कुल आइपुग्न उनलाई 1.5 घण्टा लाग्छ। त्यसैले 9 बजेको क्लास भेट्न उनी बिहान 7 बजे नै घरबाट हिँड्छिन्। 3 बजेसम्म क्लासमा बस्छिन्। स्कुलको कारणले गर्दा धेरै समय उनले बिहानको खाना र दिउँसोको खाजा एकसाथ खाने गरेकी छन्। कहिलेकाहीँ उनी घर फर्किँदा 5 पनि बज्छ। उनको दिन स्कुल आउँदा र जाँदा नै बित्छ। गोदावरी आसपासमा पनि थुप्रै राम्रा स्कुल थुप्रिएका छन्, तर उनी भने यति टाढा धाउने गरेकी छिन्। धेरैले उनलाई घर पाएको स्कुलमा किन भर्ना नभएको प्रश्न गर्ने गरेका छन्। किनकि म सङ्घर्ष गर्न चाहन्छु। घरछेउकै स्कुलको प्रिन्सिपल मेरै आफन्त छन्, तर म त्यस्तो सजिलो बाटो अपनाउन चाहन्न। जे होस् दुःख होस् भन्ने चाहन्छु। सबैलाई उनले दिने जवाफ हो। उनले अहिले आएर अध्ययन थाल्नुको पनि एउटा रमाइलो कथा छ। म बेला बेला अनौठो अनौठो सपना देख्छु। अमेरिकामा हुँदा र नेपालमै आइसकेपछि पनि मैले धेरै पटक युनिफर्म लगाएर स्कुल गएको सपना देखेकी थिएँ। उनले ती दिन सम्झिन्, मलाई पढ्न नपाएको समय पछुतो हुन्थ्यो, सायद त्यही भएर त्यस्तो सपना आएको होला। राजनीति प्रवेशको समय निकै चर्चामा छाएकी उनी अहिले सुस्ताएकी छन्। पार्टीका पछिल्ला गतिविधिमा पनि त्यति सक्रिय छैनन्। पढाइमा ध्यान दिन थालेदेखि पार्टीको ठूलो जिम्मेवारी नलिएको उनको खुलाइन्। भनिन्, हप्तामा 5 दिन स्कुल जान्छु, यो समयमा पार्टीको जिम्मेवारी लिएर के गर्नु? अध्ययनलाई अगाडि बढाउन उनी राजनीति छोड्ने मुडमा भने होइनन्। हप्ताको 2 दिन पार्टीलाई दिन्छु, उनले रुटिन सुनाइन्। सकेसम्म काठमाडौँ बाहिर हुने कार्यक्रम जाँदिन। यसका लागि उनले नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पनि सल्लाह गरेकी छन्। भट्टराईले पनि उनलाई राजधानी केन्द्रित कार्यक्रम गर्न सुझाएका छन्। स्कुल पढ्दा पढ्दै चलचित्र अभिनयमा होमिएपछि उनको पढाइ रोकिएको थियो। उनले अहिले त्यही पढाइ अगाडि बढाइरहेकी छन्। उनी अहिले भने आफ्नो पढाइलाई रोक्ने पक्षमा छैनन्। बाँचुन्जेल पढिरहने दृढता उनमा छ। उनलाई पढाइ अगाडि लैजान इखले पनि काम गरिरहेको छ। नयाँ शक्ति पार्टी उद्घाटन कार्यक्रममा टुटे फुटेको अङ्ग्रेजी बोलेको कारण धेरैले आलोचना खेपेकी थिइन्। अहिले अङ्ग्रेजीमा धेरै सुधार गरेकी छु, उनी भन्छिन्। स्कुलमा औपचारिक रूपमै अङ्ग्रेजी किताब र ग्रामर पढ्न थालेपछि उनी अहिले राम्रोसँग अङ्ग्रेजी छाट्न सक्छिन्। केही समयपछि उनी सम्मानका लागि भारत जाँदैछिन्। आफूलाई सम्मान गर्ने उक्त कार्यक्रममा अङ्ग्रेजीमा भाषण दिने उनले सुनाइन्।